नेपालबाट लक्जमबर्गको वर्क भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ, आज यसको बारेमा सिकाउन गएको छु। साथीहरू, तपाई नेपालबाट लक्जमबर्गको वर्क भिसा सजिलै अप्लाई गर्न सक्नुहुन्छ। तपाईसँग ल्यापटप, कम्प्युटर, मोबाइल के छ, तपाईले त्यसैबाट अप्लाई गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईलाई नेपालबाट लक्जमबर्गको वर्क भिसा अप्लाई गरेर देखाउन गइरहेको छु। सबभन्दा पहिला तपाईले नेपालबाट लक्जमबर्गको वर्क भिसा अप्लाई गर्नुहुन्छ भने तपाईको शैक्षिक डकुमेन्टहरू के के चाहिन्छ, कति स्टडी गरेकोले यसमा अप्लाई गर्न सकिन्छ, तपाईको एज कति भएको हुनुपर्ने हुन्छ, त्यसपछि तपाईको भिसा लाग्छ भने कति तपाईको खर्च हुन्छ, प्रोसेसहरू के के रहेको छ, यो सबैको बारेमा इन्फर्मेसन सेयर गर्छु। त्यसपछि तपाईलाई एउटा भिसा अप्लाई गरेर देखाउन गइरहेको छु। त्यसपछि तपाईले सेम प्रोसेसबाट तपाईले आफ्नै मोबाइलबाट नेपालबाट लक्जमबर्गको वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। सबभन्दा पहिला तपाईले नेपालबाट लक्जमबर्गको वर्क भिसा अप्लाई गर्नका लागि कम्तीमा तपाईले एसईई वा एसएलसी पास भएको हुनुपर्ने हुन्छ। तपाईलाई फाटोफुटो इङ्ग्लिस बोल्ने आउनुपर्ने हुन्छ। यदि तपाईले सामान्य लेखपढ गर्न सक्नुहुन्छ, तपाईले केही इङ्ग्लिसहरू पढ्न सक्नुहुन्छ भने तपाईले लक्जमबर्गको वर्क भिसा तपाईले अप्लाई गर्न सक्नुहुन्छ। एज हेर्दाखेरि तपाईको यदि 18 वर्ष पुगिसकेको छ भने तपाई अप्लाई गर्न सक्नुहुन्छ र तपाईको हाइएस्ट एजमा तपाईले 45 वर्षभन्दा कम भएको हुनुपर्ने हुन्छ र तपाईको कममा 18 वर्षभन्दा तपाईको ज्यादा भएको हुनुपर्ने हुन्छ। यस्तो केसमा तपाई अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईले यसमा अप्लाई गर्नका लागि शैक्षिक डकुमेन्टहरू भन्दाखेरि तपाईको पासपोर्ट छ भने पासपोर्ट, यदि पासपोर्ट छैन भने यस्तो केसमा तपाईको नागरिकता, पेपी साइजको फोटो, त्यसपछि तपाईको शैक्षिक डकुमेन्टमा तपाईले के पढ्नु भएको छ तपाई त्यसको तपाईको मार्कसिट, त्यसपछि तपाईको कुनै स्किल छ, यदि तपाईले कुनै काम सिक्नु भएको छ भने त्यो वर्किङ एक्सपिरियन्स छ भने त्यो पनि दिन सक्नुहुन्छ। अब तपाईले अझ एक्स्ट्रा यदि तपाईले अझ डकुमेन्ट इन्क्लुड गर्न चाहनुहुन्छ भने तपाईसँग पासपोर्ट छ भने पासपोर्ट दिनै पर्ने हुन्छ। यदि छैन भने यस्तो केसमा नागरिकताले पनि तपाईको काम चल्छ। त्यसपछि तपाईको ड्राइभिङ लाइसेन्स वा तपाईको कम्प्युटरको स्किल छ भने यो पनि तपाईले दिन सक्नुहुन्छ। यति डकुमेन्ट तपाईको आवश्यकता पर्छ। अब तपाईको यसमा प्रोसेस के छ भन्दाखेरि सबभन्दा पहिला यसमा अप्लाई गर्नका लागि तपाईलाई चाहिन्छ एउटा तपाईको सिभी र एउटा तपाईको कभर लेटर। युरोपको कुनै पनि कन्ट्रीमा अप्लाई गर्नका लागि तपाई एउटा प्रोफेसनल युरोपा सिभी तपाईले बनाउनु पर्ने हुन्छ र एउटा तपाईले कभर लेटर बनाउनु पर्ने हुन्छ। यदि तपाईसँग यो युरोपा सिभी र कभर लेटर छैन, तपाईले बनाउन आइरहेको छैन भने तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईलाई युरोपा सिभी र कभर लेटर बनाएर पिडिएफमा तपाईको जिमेलमा वा तपाईको वाट्सएपमा पठाइदिन्छु र तपाईले त्यो सिभी र कभर लेटर लिएर तपाईले सजिलै नेपालबाट लक्जमबर्गको वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ। तपाईले सिभी र कभर लेटर तपाई बनाइहाल्नुहुन्छ भने त्यसपछि तपाईले अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गर्नुहुन्छ भने तपाईको 1.5 देखि 2 महिनासम्म टाइम लाग्छ। 1.5 देखि 2 महिना टाइममा तपाईबाट उताबाट रेस्पोन्स आउँछ। जस्तो तपाईले आफ्नो सिभी र कभर लेटर पठाउनु भएको छ जुन कामको लागि, र तपाईले कम्पनीलाई यदि त्यही कामको लागि स्टाफ आवश्यकता छ, क्यान्डिडेट आवश्यकता छ, तपाईले पठाएको सिभी र उनीहरूलाई चाहिएको क्यान्डिडेट यदि म्याच हुन्छ भने उनीहरूले तपाईलाई कन्ट्याक्ट गर्छ जिमेल मार्फत र त्यो जिमेलमा तपाईको इन्टरभ्यूको डेट राखेको हुन्छ। त्यो इन्टरभ्यूको डेटमा तपाईले इन्टरभ्यू दिनुपर्ने हुन्छ। तपाईले इन्टरभ्यू दिनुहुन्छ भने, इन्टरभ्यू पास हुनुहुन्छ भने उताबाट फेरि मेल गर्छ। यदि तपाईले इन्टरभ्यू पास हुनुहुन्छ भने उनीहरूले भन्छ तपाईको भिएफएक्स गरेर पठाउनु भन्छ। त्यसपछि अहिले मेडिकल, भिएफएक्स मेडिकल गरेर यता तपाईले पठाउनु पर्ने हुन्छ। यदि पठाउनुहुन्छ भने तपाईले मेडिकल र भिएफएक्समा तपाईले यदि मेडिकल पास हुनुहुन्छ र भिएफएक्स गरेर पठाउनुहुन्छ भने त्यसपछि तपाईको उताबाट वर्क पर्मिट पठाइदिने गर्छ र वर्क पर्मिट पठाउँछ भने तपाईले त्यो वर्क पर्मिट चेक गराउन सक्नुहुन्छ एमएससीमा गएर। तपाईले एमएससीमा गएर चेक गराउनु, यदि सब कुछ ठिकठाक छ भने त्यसपछि तपाईले पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले श्रम गराउनु पर्ने हुन्छ। दुईटा चिज गराएर रेडी राख्नु पर्ने हुन्छ। त्यसपछि उताबाट डेट दिन्छ, त्यो डेटमा तपाईले आफ्नो प्लेन टिकट काट्न सक्नुहुन्छ र तपाई जान सक्नुहुन्छ। प्रोसेस तपाईको यही रहेको छ। चाहे तपाईले कुनै पनि एजेन्ट, कुनै पनि मेन पावर वा तपाईले कुनै पनि कन्सल्टेन्सीमा जानुहोला, त्यहाँ गएर पनि गर्नुहुन्छ भने त्यही लाग्छ, वा तपाईले सेल्फ आफै गर्नुहुन्छ भने पनि तपाईको सेम लाग्छ। तर तपाईले एजेन्ट, कुनै पनि मेन पावर, कन्सल्टेन्सीहरूमा जानुहुन्छ भने पहिला नै तपाईको 51,000 रुपियाँ चार्ज गर्छ, भिसा लाग्यो भने तपाईको 10 लाख रुपियाँ चार्ज गर्छ। र मैले सिकाएको प्रोसेस गर्नुहुन्छ भने तपाईको केही चार्ज लाग्दैन, फ्री अफ कस्ट। मात्र तपाईको एउटा सिभी र कभर लेटर आवश्यक पर्छ। त्यो सिभी र कभर लेटर केही पर्सेन्ट चार्जमा, केही चार्जमा म तपाईलाई बनाएर पठाइदिन्छु र तपाईले आफैले सेल्फ तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईको सिलेक्सन भयो भने यो प्रोसेसहरू गरेर तपाईले जान सक्नुहुन्छ। सो यस तरिका तपाईले सम्पूर्ण तरिका तपाईले बुझ्नु भएको होला र तपाईले अब कसरी अप्लाई गर्न सक्नुहुन्छ आउनुस् म तपाईलाई सिकाउन गएको छु। जस्तो युरोपा सिभी कभर लेटरको आवश्यकता छ भने मैले दिएको वाट्सएप नम्बर यहाँ छ र भिडियोको डिस्क्रिप्सन छ, मेरो फेसबुक पेजको लिङ्क छ, मेरो वाट्सएप नम्बर छ, यसमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अप्लाई गर्न चाहनुहुन्छ भने पनि वा तपाईले सिभी र कभर लेटरको लागि भए पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आउनुस् तपाईले कसरी तपाईले नेपालबाट लक्जमबर्गको वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ तपाईले लाइभ म प्र्याक्टिकल देखाउन गएको छु। आउनुस् भिडियो सुरु गर्न गइरहेको छु।
लक्जमबर्गको लागि वर्किङ भिसा अप्लाई गर्नको लागि तपाईलाई यो साइटमा आउनुपर्ने हुन्छ। यो साइटको नाम रहेको छ फेयर क्लिनिङ सर्भिसेस। यहाँ हेर्न सक्नुहुन्छ फेयर क्लिनिङ सर्भिसेस यो साइटको नाम रहेको छ र यो तपाईको लक्जमबर्गको क्लिनिङ सर्भिसेस कम्पनी रहेको छ र यसमा तपाईले क्लिनिङ कामको लागि जान सक्नुहुन्छ। यसमा तपाईको होटलहरूमा क्लिनिङ गर्नको लागि, कुनै पनि रेस्टुरेन्ट वा कुनै पनि कम्पनी वा कुनै हस्पिटलहरूमा तपाईले क्लिनिङ कामको लागि जान सक्नुहुन्छ र तपाईले यसमा सजिलै नेपालबाट लक्जमबर्गको लागि तपाई अप्लाई गर्न सक्नुहुन्छ क्लिनिङ कामको लागि। सो आजको यस भिडियोमा तपाईले कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। तपाईसँग ल्यापटप, कम्प्युटर, मोबाइल के छ तपाईले त्यसैबाट गर्न सक्नुहुन्छ। कम्पनी तपाईले यहाँ हेर्न सक्नुहुन्छ, कम्पनीको नाम रहेको छ फेयर क्लिनिङ सर्भिसेस। र तपाईले अप्लाई गर्नको लागि तपाई मोबाइल, ल्यापटप, कम्प्युटर तपाई के छ त्यसमा तपाईले गुगल ओपन गर्नुहोला र गुगल ओपन गर्नुहुन्छ भने तपाईले सिम्पली टाइप गर्न सक्नुहुन्छ फेयर क्लिनिङ सर्भिसेस लक्जमबर्ग, यति तपाईले टाइप गर्नुहोला र सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ सबभन्दा माथिले तपाईको यहाँ वेबसाइट आउने गर्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो वेबसाइटमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने सिम्पली यो वेबसाइट आउँछ। तपाईले यसलाई इङ्ग्लिसमा क्लिक गर्नुहोला। इङ्ग्लिसमा क्लिक गर्नुहुन्छ भने अब तपाईको हेर्न सक्नुहुन्छ र तपाई यहाँ हेर्न सक्नुहुन्छ कामहरू तपाईको सबै क्लिनिङ रिलेटेड यसमा काम हुने गर्छ र वेबसाइटको र्याङ्किङ हेर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ सबै पोजिटिभ रिभ्यू छ र यस वेबसाइटबाट धेरै नेपालीहरू अप्लाई गरेर लक्जमबर्ग गइसकेको छ। सो साथीहरू तपाईले अप्लाई गर्न चाहनुहुन्छ भने यसको लिङ्क पनि म राखिदिन्छु आफ्नो भिडियोको डिस्क्रिप्सनमा, तपाईले त्यहाँबाट पनि तपाईले यो वेबसाइटमा जान सक्नुहुन्छ। र तपाईले अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले सिम्पली यो वेबसाइटमा जानुहोला र यो वेबसाइटमा जानुहुन्छ भने तपाईले यहाँ रिक्वायरमेन्ट हेर्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईले सिम्पली तल जानुहोला र तपाईले हेर्न सक्नुहुन्छ यहाँ तपाईले a cleaning company in Luxembourg, लक्जमबर्गको लागि तपाईँको रहेको छ, नेपालबाट अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने एकदम सजिलो तरिका छ, एकदम सजिलो तरिका। तपाईले यहाँ आफ्नो नाम दिनुहोला, इन्टर your name, आफ्नो नाम दिनुहोला। त्यसपछि तपाईले यहाँ आफ्नो जुन फर्स्ट नेम छ त्यो दिनुहोला र तपाईले आफ्नो सर नेम, आफ्नो कास्ट के छ त्यो दिनुहोला। त्यसपछि तपाईले आफ्नो यहाँ इमेल, आफ्नो तपाईँको जिमेल तपाईले यसमा दिनुपर्ने हुन्छ। जिमेल राम्रोसँग दिनुहोला। तपाईँको मेन त्यहाँबाट मेल आउने भनेको तपाईँको सम्पूर्ण इन्फर्मेसन आउने भनेको तपाईँको मेलमै हुन्छ। त्यसपछि तपाईँले यहाँ टेलिफोन नम्बर, तपाईँले त्यो टेलिफोन नम्बर आफ्नो नेपालको हाल्दाखेरि तपाईँले +977 हालेर आफ्नो नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिन्छ तपाईँले एउटा तपाईँको सिभी, तपाईँले यहाँ युरोपास फर्मेटमा भएको सिभी चाहिन्छ। यो सिभी तपाईँले यदि बनाउन आउँछ भने तपाईँले आफै बनाउन सक्नुहुन्छ र धेरै साथीको मैले सिभी बनाइदिएको छु, उनीहरू पनि त्यही सिभीले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको सिभीमा क्लिनिङ रिलेटेड यदि तपाईँको एक्सपिरियन्स छ भने। त्यसपछि तपाईँलाई चाहिन्छ यहाँ तपाईँको कभर लेटर र तपाईँले यदि सिभी कभर लेटर बनाउन आइरहेको छैन भने यस्तो केसमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले एकदम प्रोफेसनल तपाईँको युरोपास सिभी र कभर लेटर बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु। त्यसपछि तपाईँले सजिलै अप्लाई गर्न सक्नुहुन्छ। मैले बनाएको जुन सिभी र कभर लेटर छ त्यसको म केही चार्ज लिन्छु अनि बनाइदिन्छु। त्यसपछि तपाईँले जिमेलमा वाट्सएपमा म प्रोभाइड गरिदिन्छु र तपाईँले त्यो सिभी र कभर लेटरले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यहाँ आफ्नो सिम्पली अट्याच यो सिभीमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ मैले धेरै नै सिभीहरू यहाँ बनाएको छु, सिम्पली हेर्न सक्नुहुन्छ। मैले सिभीहरू बनाएको छु, जस्तै मैले एउटा सिभी हालिदिएँ। त्यसपछि यहाँ आफ्नो कभर लेटर हाल्नुपर्ने हुन्छ र तपाईँले आफ्नो कभर लेटर सिम्पली हाल्नुहोला। त्यसपछि तपाईँले यहाँ इन्टर your request भनेर तपाईँले यहाँ सानो तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो बारेमा, सर म क्लिनिङ कम्पनीमा काम गर्न चाहन्छु, एकदम म हार्डवर्किङ पर्सन हो र म धेरै मिहिनेत गरेको छु र म त्यहाँ पनि आएर राम्रोसँग काम गर्न सक्छु र मैले पनि नेपालमा 1 वर्ष 2 वर्ष म काम गरेको छु भनेर तपाईँले यसरी क्लिनिङ कम्पनीको बारेमा तपाईँले एक दुई लाइन तपाईँले आफ्नो बारेमा र क्लिनिङ कामको बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ आइएम वुमेनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ एउटा त्यो आउँछ, तपाईँको यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले यसरी चुज गर्नुहोला। त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ क्याप्चा तपाईँले फिलअप गर्नुपर्ने हुन्छ, तर त्यसपछि तपाईँले यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ सक्नुहुन्छ त्यो क्याप्चा तपाईँ हेर्नुहुन्छ भने त्यसपछि तपाईँले यसमा पनि टिक लाउनु होला र तपाईँले यहाँ सेन्ड भन्ने अप्सन पाउन सक्नुहुन्छ। सेन्ड भन्ने अप्सनमा तपाईँले सिम्पली क्लिक गरिदिनु होला। यति क्लिक गर्नुहुन्छ भने तपाईँले नेपालबाट लक्जमबर्गको लागि क्लिनिङ कामको लागि सजिलै तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँले यसरी अप्लाई गर्न सक्नुहुन्छ। जुन जुन साथीसँग मैले बनाइदिएको सिभी र कभर लेटर छ उनीहरूले सजिलै अप्लाई गर्न सक्नुहुन्छ। वा जुन जुन साथीले सिभी र कभर लेटर छैन तपाईँसँग युरोपास भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म केही चार्ज लिएर बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु र तपाईँ पनि सेम तरिकाले अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई गरेको तपाईँको 1.5देखि 2 महिनासम्ममा उताबाट रेस्पोन्स आउँछ। र यदि तपाईँको सिभी र कभर लेटर उता जान्छ र कम्पनीले हेर्छन् र उनीहरूलाई लाग्छ कि यो सही क्यान्डिडेट छ भने तपाईँलाई उताबाट मेल गर्छ, इन्टरभ्यूको डेट हुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ। इन्टरभ्यू दिनुहुन्छ भने पास हुनुहुन्छ भने त्यसपछि तपाईँले भिएफएक्स गर्न भन्छ, मेडिकल गर्न भन्छ र भिएफएक्स मेडिकल गरेर तपाईँले पठाउनुहुन्छ भने उताबाट तपाईँले वर्क पर्मिट पठाइदिन्छ। त्यसपछि तपाईँले यताबाट पुलिस रिपोर्ट श्रम गर्नुपर्ने हुन्छ। त्यसपछि सबै चिज कन्फर्म भइहाल्छ भने त्यसपछि तपाईँले सिम्पली प्लेन टिकट लिएर तपाईँले नेपालबाट लक्जमबर्ग जान सक्नुहुन्छ। सो साथीहरू, जस जसले अप्लाई गर्न चाहनुहुन्छ र जस जसले डकुमेन्टहरू बनाउन चाहनुहुन्छ, मेरो वाट्सएप नम्बर यहाँ रहेको छ। मेरो वाट्सएप नम्बरमा मलाई एसएमएस गर्न सक्नुहुन्छ। सजिलो तपाईँ पनि नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद। Thank you so much. Jay Nepal.